www.majjakotv.com रमाइलो छ।
ग्याप मिलाऊ ग्याप।
स्माइल है।
1 2 3 4।
1 2 3 go.
के बताइदिनुहोस्।
अहिले चाहिँ अब बुलबुलको सुटिङ भइरहेछ, बुलबुल गीतको सुटिङ। कविराज दाइले कोरियोग्राफ गर्दै हुनुहुन्छ। सो त्यही नै हो, गीतको सुटिङ भइरहेछ।
टेम्पो चलाइरहनु भएको छ
आज चाहिँ चलाएको छैन मैले, सुटिङ प्याकअप भइसक्यो मेरो सिन्सहरूको चाहिँ।
आज? के के भइरहेको?
सो हाम्रो एम्बियन्समा चाहिँ त्यो एउटा क्रिएट गर्नलाई मात्रै टेम्पोहरू छ। आज मैले चलाउनु चाहिँ अहिलेसम्म चाहिँ परेको छैन, I think छ कि कन्सेप्टमा कवि दाइको, तर अहिलेसम्म चाहिँ मैले चलाएँ। हिजो र आज सुट भयो, आजसम्म चाहिँ चलाएको छैन।
यो गेटअप जुन गेटअपमा हुनुहुन्छ होइन, यो गेटअपमा रहेर नर्मली ग्ल्यामरस हिरोइन यो गेटअपमा रहेर डान्स गर्दा एक्टिङ गर्दा कस्तो लागिरहेछ, कस्तो हुँदो रहेछ?
डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ। आज तपाईँले अझ अलिकति हेर्न लायकमा देख्नु भएको छ होइन, मलाई चिन्नु पनि भएको थिएन एक दुईजनाले लाउँदाखेरि। झन् सिनको टाइममा त अलिकति योभन्दा अझै हुने थिएँ होइन। सो आज चाहिँ अलिकति मतिर ढल्किरहेछ भनौँ न क्यारेक्टर जति देख्नु भएको छ। सो अलिकति डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ, रमाइलो भइरहेछ भनौँ न। एज एन एक्टर अहिले जुन एउटा म उसमा छु एक्ट्रेसको हुन्छ नि, अब जुन अहिले स्टेटमा छु त्यो स्टेटमा भएको एक्ट्रेसले यस्तो यो क्यारेक्टर गर्न पाउनु भनेको चाहिँ I take it as an opportunity. So रमाइलो भइरहेछ।
यो गीतको बारेमा बताइदिनुहोस् न, गायक को हुनुहुन्छ, गायिका होइन, यो गीतको बारेमा थोरै बताइदिनुहोस्, कस्तो किसिमको गीत छ?
गीत चाहिँ यो निश्चल बस्नेत र रजिना रिमालले गाउनुभएको गीत हो। एकदम रमाइलो हो। हजुर हो, एकदम रमाइलो गीत छ। मलाई फर्स्ट टाइम सुन्ने बित्तिकै एकदमै रमाइलो लागेको थियो। सो अहिले तपाईँहरूले पनि सुन्नुहुन्छ गीत होइन, सुटिङ भएपछि एकदम रमाइलो छ गीत चाहिँ। अनि
निश्चल बस्नेतसँग जोडिएका हरेक गीतहरू स्वस्तिमा खड्काका एकदमै पपुलर बनाएका छन्, चर्चित बनाएका छन्।
हजुर,
यो गीतबाट के अपेक्षा राख्नु भएको छ?
अब त्यो हिसाबले सोचेको त छुइनँ मैले होइन। सो गीत राम्रो छ आफैमा पनि र प्लस निश्चलजी र रजिनाजीले पनि एकदमै राम्रो गाउनु भएको छ। होपफुली राम्रो हुन्छ होला।
अनिल,
अब यो कुटुमा कुटु जोडी जुन छ होइन, दर्शकले फेरि पनि यो जोडीलाई फेरि पनि अपेक्षा गरिरहनु भएको छ होइन, यसमा चाहिँ निश्चलजीलाई भेटिन्छ होला कि नै?
हजुर हजुर, अहिलेसम्म त भेटेको छैन है, अब खोज्दै हेरेँ अब अहिलेसम्म।
खोज्दै हिँड्नु भएको छ।
भनौँ न, थोरै डिफ्रेन्ट क्यारेक्टर छ देखिआएको भन्दा।
हजुर, तपाईँ अलिक ढिलो आउनुभयो जस्तो, मैले अलिकति त भनिसकेँ अगाडि नै होइन।
झोला लडेछ नि त बिचमा।
जस एकदम रमाइलो भइरहेछ सुटिङदेखि नै होइन। सुटिङ पनि एकदम चाँडै नै सक्यो हाम्रो स्केड्युलभन्दा पनि, र अहिले चाहिँ सिन्सहरू सबै प्याकमै भइसक्यो। तर एकदमै रमाइलो भएको थियो भने, रमाइलो भन्दा पनि एकदम डिफ्रेन्ट एक्सपिरियन्स र एज एन एक्टर पनि धेरै कुरा सिक्ने मौका पाएँ यो फिल्मबारे चाहिँ। मैले चाहिँ जहिले पनि फिल्म बाई फिल्म हुन्छ नि, आफू एज एन एक्टर कसरी ग्रो हुने, राम्रो टिमसँग काम गर्न पाऊँ भन्ने चाहिँ मेरो एउटा इच्छा हो। सो त्यो इच्छा चाहिँ यो फिल्मबाट पनि एकदम पुरा भएको छ। एकदम राम्रो एक्टर्सहरू होइन, एकदम राम्रो डिरेक्टर र एकदम राम्रो टिमसँग काम गर्न पाएको भएर चाहिँ I feel एकदमै अनर्ड।
आफै टेम्पो
मुभीले कस्तो किसिमको कथावस्तुलाई इङ्गित गर्छ? किनभने बुलबुल भनेको एउटा गजलको सिम्बोलिक मानिन्छ, यसले कस्तो स्टोरीलाई लिन्छ होला, अगाडि बढाउँछ?
यस्तो छ, अब हाम्रो चाहिँ एकदम टेम्पोलाई फोकस गरायो भने चाहिँ एउटा टेम्पो चलाउने केटीको क्यारेक्टर भन्ने एउटा दिमागमा परिसकेको छ। र मैले जति फिल्म बुझाएको छु त्यो चाहिँ टेम्पो चलाउने क्यारेक्टर भन्दा पनि एउटा केटीको क्यारेक्टर होइन, जो चाहिँ टेम्पो चलाउने क्यारेक्टर हो क्या। त्यो मेन टेम्पू चलाउने केटीको क्यारेक्टरमा फोकस होइन कि एउटा केटी मान्छेको कथा होइन, एउटा नर्मल केटीको कथा जो चाहिँ टेम्पू चलाउँछ, दैनिकी टेम्पू चलाएर बिताउँछ, उसको क्यारेक्टर हो। अनि अरू एक दुईजना क्यारेक्टर्सहरूको हुन्छ नि लाइफलाई लिएर चाहिँ फिल्म बनाएको छ।
अब यहाँ यति धेरै टेम्पूहरू ल्याइएको छ होइन, काठमाडौँमा टेम्पूको खडेरी परेको छ अरे अहिले।
त्यही त मलाई पनि अब अघि सबै यहाँ 20-25वटा टेम्पू आउँदाखेरि चाहिँ एकदम अचम्म लागेको थियो र एकदम टेम्पू भन्ने पनि कनेक्सन एकदम राम्रो भइसक्यो क्या मेरो अहिले बिट्विन this 1-2 महिना चाहिँ। सो टेम्पू देख्दा चाहिँ खुसी लाग्छ होइन, बाटोमा कहीँ टेम्पू देख्दा पनि कसले चलाएर रहेछ हेरिरहेको हुन्छ। सो रमाइलो लागेको छ टेम्पू देख्दाखेरि।
सुरु सुरुमा यो टेम्पू चलाउँदाखेरि चाहिँ गाह्रो भएको थियो होला, अहिले कतिको सहज हुन्छ चलाउन यताउति गर्नलाई?
अहिले त एकदम पर्फेक्ट भइसक्यो म। मैले सुटिङमा पनि एकदम त्यो त्रिपुरेश्वरको त एकदम जाम हुन्छ नि त्यो एरियामा पनि एकदम राम्रोसँग टेम्पू चलाएको थिएँ। अनि अहिले चाहिँ एकदम हुन्छ नि सजिलोसँग चलाउन सक्छु। फर्स्ट फर्स्टमा त्यस्तो गाह्रो भयो भने त्यो टेम्पू खासै त्यस्तो गाह्रो नहुँदो रहेछ, because म चाहिँ स्कुटरहरू चलाइरहेको हुन्थेँ, गाडी चाहिँ चलाउँदैन थिएँ, बट स्टिल त्यस्तो गियरहरूमा चाहिँ प्रब्लम नहुने होइन, गियरहरू पनि हुँदैन थियो। सो अलिकति ह्यान्डलिङहरूमा फर्स्ट फर्स्टतिर प्रब्लम हुन्थ्यो, पछि 1-2 दिनमा चाहिँ राम्रोसँग पर्फेक्टली नै सिकेँ। अनि प्लस लाइसेन्स निकालेको हाम्रो प्लान थियो, तर बिचमा के बन्द त्यस्तो केले गर्दाखेरि निकाल्न पाएन।
लाइसेन्स त निकाल्नु भएको छैन?
तर अब खै अब त निकालिँदैन कि मेबी।
त्रिपुरेश्वरमा टेम्पो चलाउनुको लाइसेन्स ननिकालिकन टेम्पो चलाउँदा ट्राफिक चेकिङमा पर्नु भएन?
होइन, हामीले अलरेडी लिइसकेको थियो ट्राफिक चेकिङ भन्दा नि हामीले यसको उहरू लिइसकेको थियो ट्राफिकहरूसँगै होइन, पर्मिसनहरू लिएर चलाएको गरेको।
कति दिन चाहिँ लाग्यो त तपाईँलाई टेम्पो सिक्न चाहिँ ठ्याक्कै?
भने मैले सिकेको चाहिँ पहिला चाहिँ हामीले त्यो अलिकति ग्राउन्डहरूमा सिक्दाखेरि चाहिँ मैले 1-2 दिनमा राम्रोसँग सिकेँ, तर बाटोमा निकाल्न चाहिँ मैले निकालेर 1-2 महिनासम्म मजाले 2 महिनासम्म मैले क्लासै लिएको थिएँ।
जस्तो तपाईँले सुरुमा टेम्पो सिक्दाखेरि चाहिँ एकदमै गुपचुप रूपमा सिक्नु भएको थियो र तपाईँहरूकै फ्यान्सहरूबाट खबर बाहिरिएको थियो होइन? खासमा के थियो त्यो थोरै एक्सपिरियन्स सुनौँ न। फोटो भिडियो नै बाहिर आएको थियो, फ्यान्सहरूले बनाएर हाल्नु भएको थियो, के थियो त्यो चाहिँ?
त्यो चाहिँ मैले मदन भण्डारी कलेजतिर सिक्थेँ त्यति बेला चाहिँ, त्यो खोलाको साइडतिर सिकिरहेको हुन्थेँ। अनि बिहानै 6 बजे 7 बजीतिर सिकिरहेको हुन्थेँ। अनि एक नर्मली चाहिँ अब त्यस्तो म पनि बिहान बिहानै उठेर गइरहेको हुन्थेँ। त्यस्तो कसै कसैले त्यो फर्केर हेर्नुहुन्थ्यो कि देख्दाखेरि चाहिँ। अनि एक दिन चाहिँ म चलाइरहेको थिएँ, अनि दुईजना बाइकमा फलो गर्दै आउनुभयो क्या, फलो गरेर ठ्याक्कै मेरो झ्यालको साइडमा भाउजू हाई भनेर भन्नुभयो। अनि पछि मैले हाई भनेर भनेँ। अनि पछि त्यसरी उहाँहरू कन्टिन्युस खिचिराख्नु भएको थियो भिडियो। अनि हामीले चाहिँ प्रेस मिटहरू केही पनि भएको थिएन फिल्मको बारेमा। अनि कतिजनाले मलाई के छ, म टेम्पो चलाउँछु भनेर सोच्नु हुँदो रहेछ, साइड बिजनेस जस्तो गर्दो रहेछ भनेर सोच्नु हुँदो रहेछ क्या। अनि मैले तपाईँले टेम्पो चलाउनुहुन्छ हो भनेर सोध्नुभयो कि, अनि होइन मेरो फिल्मको लागि ए भनेर उहाँहरूको I don't know त्यो पेजहरू अहिले त्यो ट्रल पेजेसहरू यताउता भइरहन्छ होइन। सो ट्रल पेजेसहरू जस्तो के थियो कि, अनि उहाँले खिचेर भिडियो सिडियो खिच्नुभयो। पछि मैले भिडियोजहरू अहिले नराखिदिनु, पछि हाम्रो प्रेस मिटहरू अनाउन्स भइसकेपछि राखिदिनु भनेको ल ल भन्नुभयो थियो। त्यसको बेलुकी गएर राखिदिनु भएछ। अनि त्यसपछि त्यसको 1-2 दिन बाद त हाम्रो प्रेस मिटै भएको थियो।
निश्चलजीको रियाक्सन के छ यो क्यारेक्टरलाई लिएर?
क्यारेक्टरलाई लिएर चाहिँ कस्तो भन्दाखेरि मैले पनि खासै अब मेरो सोसियल मिडियाहरू यताउता मैले खासै पब्लिस गरेको थिएन यो मेरो फोटोजहरू यताउता होइन। सुटिङको धेरै राम्रो देखेर भन्दा नि अलिकति अब सस्पेन्स क्रिएट गर्नलाई खासमा चाहिँ, तर मैले यस्तो फोटोहरू राखेको थिएँ, निश्चललाई पनि देखाएको थिएँ।
धेरै राम्री देखिएन हो,
एकदम रमाइलो एउटा कहानी भनिहाल्छु। अनि हाम्रो फिल्मकै लागि राख्नुपर्ने एउटा फोटो थियो क्या, एल्बम सरी फोटो फ्रेमको लागि फोटो खिचाएको थियो हामीले सुटिङभन्दा अगाडि नै होइन। म र एकजना क्यारेक्टर हुन्छ, उहाँ पनि सस्पेन्स क्यारेक्टर, पछि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, एकदम रमाइलो क्यारेक्टर हुनुहुन्छ उहाँको भनेर चाहिँ। तर I think ट्रेलरमा देखाउँदैन उहाँलाई। अनि मैले निश्चलजीलाई चाहिँ त्यो फोटो चाहिँ त्यो सुटिङको फोटो होइन कि सुटिङमा राख्नुपर्ने एउटा पिक्चर खिचेको थियो। अनि मैले निश्चललाई पठाएको थिएँ। अनि उसले केही पनि रियाक्ट, मैले वाट्सएपबाट पठाएको थिएँ। अनि घर गए उसले केही पनि मलाई रिप्लाईहरू केही पनि दिएन। अनि घर गएपछि कस्तो फोटो पठाएको तिमीले बिहान भनेर सोधेँ मैले, मेरो फोटो भनेको होइन होला भनेपछि मेरो फेरि हेरेँ। अनि पछि होइन त्यो उसको को मान्छेको फोटो तिमी जस्तै भएर पठाएको होला, अहिलेसम्म पनि पत्याएको छैन त्यो म हो भनेर उसले पत्याएकै छैन क्या। सो त्यस्तो त्यस्तो कुराहरू भइरहन्छ।
क्यारेक्टर इम्प्रोभाइज गर्न कतिको सहज असहज थियो क्यारेक्टर?
एक्टिङ गर्नुको लागि क्यारेक्टरलाई यस्तो मैले चाहिँ अघि तपाईँलाई देखाएँ होइन, मैले क्यारेक्टर रेफरेन्सहरू चाहिँ लिएँ एक दुईजना। गाह्रो भन्नाले अब एक्टिङै गर्न त्यस्तो एक्टिङ गर्नु चाहिँ गाह्रो होइन, तर अब मलाई म यस्तो भएर बिलिभेबल बनाउन, अडियन्सहरूलाई बिलिभेबल बनाउन त्यो कुरा चाहिँ अलिकति अप्ठ्यारो भयो होइन। एक्टिङै त्यस्तो एक्टिङै गर्न गाह्रो होइन, भोकाबुलरीमा अलिकति गाह्रो हो होइन। अब फिजिकली त म चेन्ज हुनसक्छ, तर मेरो त्यो भोकाबुलरीहरू यताउता चाहिँ अलिकति त्यसमा चाहिँ वर्कआउट गर्न गाह्रो भयो।
अब योभन्दा अर्को फिल्मको कुरा गरौँ न, तपाईँ र बलिउड अभिनेत्री अनुष्काको एउटा फोटो जोडेर एकदम भाइरल भइरहेछ नि, जय भोले र सुई धागाको पोस्टर फोटो कसरी लिनु भएको छ? तपाईँ एकदम ट्र्याक्टरमा बसेको होला।
ए त्यस्तो त्यो मैले खासै केही लिएकै छुइनँ त्यसलाई लिएर, लाइटली म त्यस्तो केही पनि लिएको छैन।
अब यही बुलबुलमै फर्कौँ होइन, जस्तो अघि रेफरेन्स लिएको भन्नुभयो एकजनाको होइन, जस्तै टेम्पू चालक त्यसमा अर्को चाहिँ महिलाको होइन, उहाँहरूको एकदम कस्तो स्टोरीहरू पनि सुन्नुभयो होला केही कुराहरू होइन, पीडादायक अथवा चाहिँ दयनीय अथवा चाहिँ गाह्रो साह्रो भएको केही कुराहरू छ तपाईँसँग उहाँहरूको रेफरेन्स लिइरहँदाखेरि?
हजुर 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 यस्तो हुन्छ, सबैजना त्यस्तो चाँडो ओपन अप हुन्छ भन्ने पनि हुँदैन। मैले सोध्ने बित्तिकै मेरो यस्तो सबैको फेरि टेम्पो चलाउनु भन्ने बित्तिकै दुखीदारी कथा पनि हुन्छ भन्ने पनि हुँदैन। अब उहाँहरू ह्याप्पी हुनुहुन्छ, त्यही भएर पनि टेम्पो चलाउनुहुन्छ होइन। सबैजना टेम्पो चलाउने भन्ने बित्तिकै ओ my God बिचरा भन्ने जस्तो पनि हुँदैन। उहाँहरूको आफ्नै रमाइलो छ, झन् उहाँहरूको त्यो कम्युनिटी, उहाँहरूको त्यो एउटा फ्रेन्डसिप हुन्छ नि केटीकेटीहरूले, एकदमै रमाइलो, त्यो पनि त्यो पार्ट पनि छ होइन। बिसाइड्स that अब उहाँहरूको आफ्नो पर्सनल, सबैको पर्सनल लेभलमा सबैको आफ्नो अप्ठ्यारोहरू हुन्छ, तर प्रोफेसनली हेर्ने हो भने चाहिँ कति ट्राफिकको कुराहरू, यताउता कुराहरू, त्यो सानोतिनो कुराहरूमा चाहिँ उहाँहरूलाई डिफिकल्टिजहरू छ होइन। बिसाइड्स that त्यो पर्सनल कुराहरू त खासै सेयर त गर्नु हुँदैन। त्यही अब टेम्पो चलाउँदाखेरि के कुरामा अप्ठ्यारो, अनि पेसेन्जरहरूले गर्ने बिहेभियर, बाइक चलाउने मान्छेहरूले गर्ने बिहेभियर, ट्राफिकहरूले कसरी बिहेभ गर्छ, अनि त्यो ठुल्ठुलो गाडीहरू ल्याएर केटी मान्छेले चलाइरहेको भन्ने त्यो कुरा चाहिँ मैले पनि एक्सपिरियन्स गरेँ सिक्दाखेरि। इनफ्याक्ट मैले सुटिङ गर्दाखेरि पनि नचिन्ने मान्छेहरूले त मलाई एज अ टेम्पो ड्राइभरै हेर्छ नि त। सो त्यो कुराहरू चाहिँ मैले आफैले पनि एक्सपिरियन्स गरेँ र उहाँहरूको साइडबाट हेर्दाखेरि पर्सनल लेभलको गाह्रो साह्रो त मलाई सेयर गर्नु भएन, तर प्रोफेसनल लेभलमा चाहिँ यही कुराहरू चाहिँ अलिकति गाह्रो भयो भन्नुभएको थियो।
अब अन्त्यमा भनिदिनुहोस् न जनतालाई के भन्न चाहनुहुन्छ
के सोध्नु चाहनुहुन्छ?
तपाईँको फ्यान्स, तपाईँ जो हेर्दै हुनुहुन्छ भिडियो होइन, किनभने क्यारेक्टरलाई लिएर एकदमै धेरै कुराहरू छन् नि त होइन, डिफ्रेन्ट क्यारेक्टर देखिनु भएको छ, के भन्नुहुन्छ फ्यान्सलाई अन्त्यमा
अब यही नै हो क्यारेक्टर त मैले खासै अब अगाडि चाहिँ मैले फर्स्ट टाइम नै होला अब थ्रु मिडिया बोलेको होइन।
बोलेको?
सो अब बुलबुल फागुनमा रिलिज हुने भनेको छ हाम्रो फिल्म। अब त्यो बाहेक चाहिँ अब अहिले जति भन्यो त्यो बाहेक अरू कुरा चाहिँ प्रमोसन गर्दा पनि बोल्ने छु। अहिले चाहिँ हाम्रो बुलबुल गीतको सुटिङ भइरहेछ, क्लिप्सहरू हेरेर इन्जोय गरिदिनु होला। त्यही नै हो। Thank you, thank you.
Thank you. दाइ जस्तै राम्रोसँग पढ्नु।
कहिले यसरी फोटो खिचेको थाहा नै छैन मेरो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।